एमाले मात्रै एउटा चाहिँ निर्वाचनमा नजाने मनस्थिति ऊ एक्लिएको जस्तो पनि देखियो। यो परिस्थितिमा एमालेको लागि चाहिँ यो नैतिक दबाब हुन सक्छ छैन? ऊ जसरी निर्वाचनमा जान सक्ने अथवा पर्ने अन्तिममा गएर चाहिँ त्यो सम्भावना कतिको देखिन्छ?
त्यो सम्भावना हुन्छ। काङ्ग्रेसको निर्णयले नि यसलाई नैतिक दबाब पर्छ। अब निर्वाचनको सवालमा अब निर्वाचन आयोग चाहिँ निर्वाचन गर्नको लागि नै स्थापना भएको संवैधानिक अङ्ग हो। उसले निर्वाचन सरकारले भने अवस्थामा शान्ति सुरक्षा दियो भने गराउँछु भनेको छ र उसले निर्वाचन अब हामीले पनि के भन्यो भने निर्वाचनको विकल्प छैन। पर्सि फागुन 21मा एमाले लगायत निर्वाचनमा नजाने परिस्थिति सिर्जना गर्दै गए, जेनजीहरू पनि सडकमा आए अथवा दुर्गा प्रसाईका जस्ता आन्दोलन अथवा राजावादीका आन्दोलनले अलिकति स्थिति भड्काउ हुन्छ कि भन्ने आशंका हामीले सुरुदेखि गऱ्यौँ। त्यो भएको अवस्थामा नि मिति सारेर फेरि यही सरकारले चुनाव गराउनुको अर्को विकल्प अहिले देखिन्न यो पद्धति र यो संविधानमा। अब रह्यो के छ भन्दा अब कम्युनिस्ट पार्टीहरू समाजवादी चाहिँ नीति लिएर हिँडेका छन् र उनीहरूले आफ्नो नीति कार्यान्वयन गर्नलाई पनि जनतालाई प्रमुख सहभागिता गराउनु पर्यो र उनीहरूले चाहिँ गरेका निर्णयहरू उदारवादी उसमा बसेर राजनीतिक निर्णय गर्नु पर्यो, लोकप्रियता खालको काम गर्नु पर्यो। त्यो भनिरहँदा उनीहरूका पछिल्ला गतिविधि कामहरू चाहिँ जसरी पनि सत्ता केन्द्रित हुने, अब कोही आफ्नो सिद्धान्त भएका समाजवादी अब भनौँ शैली छोडेर अथवा माओवाद छोडेर नै गएर आठ दल एकता गर्न परेको छ। अनि कोही चाहिँ समाजवादी शैली भन्दा पनि तपाईँको अब चाहिँ जसो जेनजीहरूको एउटा आन्दोलन भयो त्यही शैलीमा अर्को आन्दोलन गरेर यो सत्ता सरकार ढाल्छु र उल्टाउँछु भनेर हिँड्न परेको छ। यस्ता गतिविधिले गर्दा चाहिँ अब यो चुनाव नहुने जेलसम्म आशंकाको अवस्था होइन, प्रजातान्त्रिक शैलीले यो राष्ट्रिय स्वार्थको चाहिँ बचाउ गर्नुभन्दा पनि उनीहरू चाहिँ आफ्नो पार्टी र आफ्नो नेतृत्व जोगाउनलाई उद्धत भएर हिँड्या एउटा त्यो भान जनतालाई पनि भएको छ र त्यो दलहरूले पनि विशेष गरी एमाले केही कार्यशैली देखाइरहेका छ र अरू कम्युनिस्ट पनि एक भएर जनताको माग, जेनजीको माग सम्बोधन गर्नेतर्फ भन्दा नि आफू नै स्थापित भएर बरु चाहिँ अब 23 गतेको घटना केही होइन भनेर 24 गतेका घटनाका दोषीलाई कारवाही गर्ने तरिकाबाट जुन अगाडि बढ्न खोजेका छन् यसले चाहिँ दीर्घकालीन रूपमा नि द्वन्द्व निम्ताउन सक्छ र अहिले क्षणिक हिसाबमा पनि भोलि जेनजीहरू आक्रोशित भएर फेरि सडकमा आउने अवस्था भयो भने एउटा मुठभेडको अवस्था आउन सक्दैन भन्ने कुरा चाहिँ अहिले पनि छैन, किनभने यो आन्दोलनले चाहिँ एउटा ठोस मूर्त रूप र निष्कर्ष पाएको छैन। अर्को एउटा खतरा कहाँ पनि देखिन्छ भन्दा अब जुन गौरीबहादुर कार्की नेतृत्वको छानबिन आयोगले काम गरिरहेका छ, अब त्यसमा बयान दिन जान्न भनेर पूर्व प्रधानमन्त्री भनिरहेका अवस्थामा सरकारले पनि भोलि बल प्रयोग गरेर बयानसम्म लाने स्थिति भयो भने पनि थप मुठभेड हुने र चुनावलाई धक्का पुग्ने जस्तो अवस्था चाहिँ सिर्जना भइरहेका चाहिँ देखिन्छ।